नमस्कार, क्रिएसन एन्ड मोटिभेसन युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। हिजोबाट हामीले सुजित गुरुङको कथा छोरीको वाचन सुरु गरेका थियौँ र आज यसको पार्ट 2 वाचन गर्न गइरहेका छौँ।
आजबाट सरलालाई स्कुल भर्ना गरिदिए, त्यसैले विद्यालय पुगेर आएको। ए, राम्रै भयो त, छोरीलाई धेरै पढाएस् है समिरे, नत्र हामीले जस्तै दुःख पाउला नि, साथीहरूले सम्झाए। त्यसैले त भर्ना गरिदिएको, मैले जवाफ दिएँ। त्यस दिन घाम लागे पनि मेरो पुरै दिन अँध्यारो नै भइरह्यो। अबदेखि यस्तै त हुँदै थिए मेरा दिनहरू। दिउँसो खाजा खान सबैजना साथीहरू सँगै गयौँ। त्यस दिन त्यति धेरै खाने मन थिएन, भोक भने लागेकै थियो। भोक मेटाउनकै लागि आधा प्लेट चाउमिन अर्डर गरेँ। समिरे, तेरो छोरीको बानी हामी सबैलाई परेको छ। आज दिन नै कस्तो नरमाइलो भयो, माइला दाईले चना मुखमा हाल्दै भने। अरूहरूले पनि हो हो भन्दै सही थपे। त्यस दिन पहिलो पटक छोरीसँग छुट्टिएर केही खाँदै थिएँ। छोरीलाई घरबाटै चना पकाएर पठाइदिएको थिएँ। उसले खाइ कि खाइन होला, यही प्रश्नले मुटु बिजाइरह्यो। लिनुहोस् तपाईँको चाउमिन, आज छोरी कहाँ छोडेर आउनुभयो त? साउनीले चाउमिन टेबलमा राखिदिँदै सोधिन्। आजबाट स्कुल जान थाली, त्यसैले आइन, मैले भने। एक चम्चा चाउमिन मुखमा हालेँ। सधैँ मिठो लाग्ने चाउमिन बेस्वादको लाग्यो। भित्रैबाट भक्कानो छुटेर आयो। लुकाउन खोज्दा खोज्दै आँसु चाउमिनको प्लेटमा झरे। ल समिरे, किन रोएको? कस्तो केटी मान्छे जस्तै। लोग्ने मान्छे भएर रुन हुन्छ? साइली दिदीले मलिन अनुहार लगाउँदै भनिन्। सरिताले पनि त यही वाक्य भनिरहन्थे। खाजा खाने मनै भएन, त्यसै छोडेर साथीहरूसँगै उठेर पैसा तिरेर बाहिर निस्किए। त्यस दिन साउनीले पनि दुखी अनुहार पारेर राम्ररी काम गर्नुहोला है भनेर आँट दिँदै भनिन्। बेलुका कामबाट सरासर विद्यालय गएँ। सरलालाई लिएर आएँ। उसको खाजाको बट्टा गहरुङ्गो नै रहेछ। खोलेर हेरेँ, खाजा पठाएको चना उस्तै थियो। मेरी छोरीले किन खाजा नखाएको नि? मैले सोधेँ। तिमी नहुँदा कसरी खान सक्छु र बा? सरलाले ठुलाहरूले जस्तै प्रश्न सोधी। म अवाक भएँ। बा, भोलिबाट मसँगै स्कुलमा बस है तिमी, नत्र म स्कुल नै जान्न, उसले रुन्चे मुख लगाउँदै भनी। अनि काम चाहिँ कसले गर्छ नि मेरी छोरी? मैले बुझाउने कोसिस गरेँ। त्यसो भए म तिमीलाई छोडेर स्कुल जान्न बा अबदेखि। उसले आफ्नै बाल मस्तिष्कबाट समाधान झिकी। त्यसो होइन छोरी, तिमीले पढेनौ भने मैले जस्तै दुःख पाउँछौ नि त, त्यसैले स्कुल जानुपर्छ छोरी, मैले सम्झाउने वाक्य बोलेँ। बा, त्यसो भए तिमीले पढेनौ हो? अनि नि बा, त्यसो भए पढ्यौ भने के सुख हुन्छ नि? मलाई त तिमीले जस्तै गिटी बालुवाको काम गर्ने मन छ बा, उसले भनी। त्यसो होइन छोरी, मैले धेरै पढ्न पाइनँ, तिमीले धेरै पढ्नुपर्छ। अनि तिमीले यस्तो गाह्रो काम गर्ने होइन छोरी, तिमी ठुलो असल मानिस बन्नुपर्छ नि, मैले भने। मैले आर्थिक अवस्थाको कारण 10 कक्षाभन्दा माथि पढ्न पाइनँ। त्यसपछि गाउँकै माइला दाइले आफूले गर्ने गरेको काम सिकाइदिए अनि म पनि यही काम गर्न थालेँ। सरिता भने सिलाइ बुनाइको काम गर्थे।
कामको क्रममा सहर पुगेपछि सरिताकै ट्रेलरमा लुगा सिलाउन जाँदा हाम्रो पहिलो भेट भएको थियो। भरतपुर सदरमुकाम झरीमय बनिरहेको थियो त्यस दिन। मैले छाता लैजान भुलेको थिएँ। म टेलर पसेको केही बेरमै ठूलो वर्षा सुरु भयो। रोकिने छाँट कति पनि थिएन। त्यसैले नचाहेर पनि म 3 घण्टाभन्दा बढी त्यहीँ बस्नु पर्यो। सरिताको बोलीचाली अनि बानी व्यवहार राम्रो थियो। 3 घण्टा हामीले चिनजानमै बितायौँ। पछि पानी अलि शान्त भयो अनि म सरिताले दिएको लुगा लिन आउने मिति सहितको बिल बोकेर कोठामा फर्किएँ। बा, तिमीले भन्दा बढी भनेको कति हो नि? सरिताको प्रश्न बालसुलभ तर कठिन थियो। ठुलो भएपछि आफै थाहा पाउँछौ छोरी। मैले प्रश्नबाट भाग्ने
कोसिस गर्दै जवाफ दिएँ, बा, ठुलो भनेको कत्रो नि? उसले थप प्रश्न गरी। म जत्रै छोरी, मैले बुझाउन खोजेँ। बा, म कहिले तिमी जत्रै हुन्छु नि? उसले थप बाल अबोध प्रश्न तेर्स्याई। भोलि पर्सि छोरी, मैले भने। अनि भोलि पर्सि भनेको कहिले हो नि बा? उसले अन्जान हुँदै सोधी। ल, अब कपडा फेरेर हातमुख धोएर आऊ, अनि पढ्नुपर्छ। मैले जवाफ दिन नसकेर उसको प्रश्नबाट प्रसङ्ग मोडेँ। बा, भन न, भोलि पर्सि भनेको कहिले हो? भोलि भन्छु है छोरी, ल अब हात गोडा धुन जाऊ। मैले अराएँ। ऊ सरासर धारातिर लागि। म पनि उतै लागेँ। धाराबाट फर्किएपछि सरला अभ्यास पुस्तिकामा गोलो गोलो आकृति बनाउन तल्लीन भई। म भने खाना बनाउन लागेँ। बा, आफूभन्दा ठुलाहरूलाई तपाईँ हजुर भन्नुपर्छ हो? एक दिन स्कुलबाट फर्किएपछि सरलाले मसँग सोधिन्, हो छोरी, तिमीलाई कसले सिकाएको नि यस्तो कुरा? मैले उसको काँधमा हात राख्दै सोधेँ। मिसले भन्नुभएको। अबदेखि म तिमीलाई तपाईँ भन्छु है बा। प्रश्नवाचक दृष्टिले मतिर फर्किएर सरलाले सोधी। हुन्छ छोरी, मैले भने। अनि नि बा, आमा भनेको को हो नि? मलिन अनुहार लगाउँदै सरलाले सोधी। म के भनेर जवाफ दिउँ? यसको जवाफ जसोतसो त दिउँला। के मैले मेरी छोरीको बुद्धि र विवेकले भ्याउने गरी उसलाई आमाको अर्थ बुझाउन सक्छु होला त? मनमा नै आफूलाई प्रश्न सोधेँ। म नबोलेको देखेर अगाडिको माथिल्लो दाँत औँलाले कोट्याउँदै सानो स्वरले फेरि सोधी, भन्नु न बा, आमा भनेको को हो नि? तिमीलाई कसले भन्यो? मैले मायाले सोधेँ। आज हाम्रो स्कुलमा सबैलाई आफ्नो आमा र बुवाको नाम सोध्नु भएको थियो मिसले। तपाईँको नाम त भने, तर मलाई आमाको नाम थाहै भएन। झुट बोलौँ, मेरी मुटुको टुक्रा जस्ती प्यारी छोरीलाई कसरी ढाँटौँ? सही बोलौँ, मेरो क्षमता थिएन। बा, मेरी आमा कहाँ हुनुहुन्छ? उसले जोड गरिरही। तिम्री आमा तिमी सानै छँदा छोडेर जानुभयो छोरी, मैले दुखित हुँदै भने। कहाँ जानुभयो नि बा? ऊ स्पष्ट हुन खोजी। भगवानको घरमा जानुभयो छोरी, मैले जवाफको लागि जवाफ दिएँ। अनि कहिले आउनुहुन्छ नि? उसले आमा फर्किएर आउने आशा गर्दै सोधी। मरेर गएकाहरू कहिल्यै फर्केर आउन सक्दैनन् भनेर म कसरी बुझाउँ उसलाई? उसको बुझ्ने उमेर पनि त भएको थिएन। फर्किएर आउनुहुन्छ भनौँ भने त्यही आशा लिएर बसिरही भने यो त सरासर अपराध हुनेछ। आउनुहुन्न भनौँ भने उसको प्रतिक्रिया सायद मैले सोचे भन्दा भयावह बन्न सक्थ्यो।
तिम्री आमा अब आउनुहुन्न छोरी, मैले अचानक भने। किन बाबा, आमालाई हाम्रो माया लाग्दैन हो? ऊ आँसु झार्न खोज्दै बोली। होइन छोरी, तिम्री आमाले तिमीलाई र मलाई धेरै माया गर्नुहुन्छ। म उसको आँखाको आँसु पुछिदिँदै बोले। माया गर्नुहुन्छ भने किन आउनुहुन्न त आमा? मरेका मान्छेहरू फर्किएर आउन मिल्ने बाटो हुन्थ्यो भने कति जाति हुन्थ्यो होला। भगवान किन यति धेरै निर्दयी बन्छ होला? मर्नेहरूलाई घाटसम्म जाने बाटो त भगवानले बनाइदिएका छन्, तर फर्किएर घर आउने बाटो, त्यो बाटो त केवल मलामीहरूको मात्र रहेछ। जाने बेला अग्रभागमा बसेर जाने अधिकार पाएर मात्र के भएर फर्किने अधिकार नै छैन भने। मेरो आँसु थामिन सकेनन्, तर छोरीको अघि रुन पनि त मिल्दैनथ्यो। तिमीले पछि आफै थाहा पाउँछौ छोरी। म फेरि उत्तर पाउन पर्ने उसको हक कुल्चाँदै बोले। बरु पढ्न हिँड, जाउँ छोरी। तिमीले आज किताब पनि हेर्न पाएकी छैनौ, मैले फकाउँदै भने। ऊ हातगोडा धोएर किताब हेर्न बसी। म नित्य कर्ममा लागे। सरला आफै स्कुल जान सक्ने भएपछि म उसलाई खाना खुवाएर आफ्नो काममा जाने गर्न थालेको थिएँ। उसका साथीहरू पनि धेरै बनेका थिए। कहिलेकाहीँ उसका साथीहरू हाम्रो घरमा पनि आउने गर्थे। ती साना साना छोरी छोराहरूलाई देख्दा म एकदमै धेरै खुसी हुन्थेँ। एक दिन म घर फर्किँदा सरला रोएर बसिरहेकी थिए। के भयो छोरी, किन रोइरहेको? म चिन्तित हुँदै बोले। पेट दुखिरहेको छ, उसले खाटमा अनुहार लुकाउँदै भने। मैले उसलाई राम्ररी निहालेँ। उसका लामा नरम सुनौला कपालहरू यत्रतत्र छरिएका थिए। पसिना छुटिरहेका साना हातहरू पेटमा समातिरहेका। उसका स्कुल ड्रेस रक्ताम्य बनेका। सायद महिनावारी सुरु भएको हुनुपर्थ्यो। आज भोलिका छोरीहरू 9-10 वर्षमै महिनावारी हुन थालेका छन्। यो वातावरणीय र पोषणयुक्त खानपानको कारण भइरहेको छ भन्ने पत्रिकाहरूमा पढेको थिएँ। उसकी आमा भएको भए सायद उसलाई कति सजिलो हुन्थ्यो होला। बालाई कसरी भनोस् उसले म रजस्वला भएकी छु भनेर। ल छोरी, तिम्रो महिनावारी सुरु हुन थालेको जस्तो छ। यो कपडा फेरेर बसिराख, म पसल पुगेर आइहाल्छु। मैले सान्त्वना दिँदै भने। सेनिटरी प्याड दिनुहोस् न, मैले पसलमा बसिरहेकी युवतीलाई भने। के? उसले अचम्म हुँदै नबुझ्ने जस्तै गरेर भनी। सेनिटरी प्याड भनेको? उसले आँखा ठुला ठुला पार्दै एउटा प्याकेट मतिर हुत्याउँदै भनी। ल 70 रुपैयाँ दिनुहोस्। मैले गोजीबाट 100को नोट झिकेर दिएँ। उसले झट्कार्दै ड्रयर खोलेर छिटो छिटो खुद्राहरू निकाली र मतिर फाली। म पैसा समातेर घर फर्किएँ र छोरीलाई आराम गर्न लगाएर उसको कपडाहरू धुन गएँ। कपडाहरू धोएर फर्किएँ। मलाई यस्ता बेलामा हुने अप्ठ्याराहरू थाहा थिएन। सरिताले यस सम्बन्धमा कहिल्यै कुरा गरिन। सके जति आराम गराउनु, पोसिला खानेकुराहरू खुवाउनु भन्ने कुरा स्कुलमा हुँदा पढेको थिएँ। त्यसै अनुसार गरेँ। म यस्ता बेलामा हुने अन्धविश्वासहरू मान्दिनँ। त्यसैले मैले छोरीलाई सके जति सुरक्षित गरेर हेरचाह गरेँ। आमाले हेरचाह गरे जस्तो त कहाँ हुन्थ्यो र, तर पनि कोसिस गरेँ। त्यसको विकल्प पनि त थिएन। मेरी छोरी मसँग धेरै खुसी भई। मलाई ऊ आफूलाई भन्दा पनि बढी विश्वास र माया गर्थे र गर्छे पनि। म पनि त उसलाई म भन्दा बढी माया गर्छु नि।
ऊ त केवल मेरी छोरी मात्र थिइन, मेरो प्रेमको चिनो र सरिताको विशेष उपहार पनि। आज सरलाको एसएलसीको नतिजा आयो। ऊ विशिष्ट श्रेणीमा उत्तीर्ण भई। यी हेर्नुहोस् न सरलाका बा, गोरखापत्र मेरो छेउमा ल्याउँदै सरिताले भने। मैले पनि खै खै म पनि हेरौँ भनेर पत्रिका ताने। हो रहेछ, सरलाको सिम्बल नम्बर पत्रिकामा डिस्टिङसनको लिस्टमा लेखिएको थियो। बुझ्यौ सरिता, अब हाम्री छोरीलाई म काठमाडौँ पढ्न पठाउँछु। ऊ भविष्यमा डाक्टर बन्नेछ अनि तिम्रो मृगौलाको रोग चाँडै निको बनाइदिनेछ हाम्री छोरीले। ऊ डाक्टर बनुन्जेल म बाँच्दिनँ होला सरलाका बा। ऊ शिर निहुर्याएर रुन थाली अनि फेरि ढोका खोलेर बाहिर बेगमा दौडी। पर परसम्म मैले सरिताको पिठ्यु देखिएला कि भनेर आँखा नथाकुन्जेल हेरिरहेँ। खै तर ऊ कतै देखिन। म एक्कासी कालिँदै चिच्याउँछु, सरिता, सरिता फेरि फर्केर आऊ। मैले तिम्रो चित्त दुखाएँ हो, मलाई माफ गर सरिता, तर मबाट भागेर टाढा नजाऊ। यी हेर त, तिमीले ल्याएको गोरखापत्र यहीँ छ। हाम्री छोरी पास भएकी छे, हेर न सरिता। बा बा, के भयो तपाईँलाई? सरलाले मलाई बिउजाउन हल्लाइरहेकी थिए। केही होइन छोरी, मैले सामान्य हुने कोसिस गर्दै सरलालाई भने। आज पनि आमा सपनामा आउनुभयो हो बा? उसले सानो स्वरमा सोधी। होइन छोरी, सायद तिम्रो एसएलसीको रिजल्ट भोलि आउँछ होला, गोरखापत्र किनेर ल्याऊ है, मैले भने। रातको 2 बजेको रहेछ घडीमा। ल अब सुत, मैले भने। सरला फेरि सुत्न गई। म भने पटक्कै निदाउन सकिनँ। आँखा झिमिक्क पनि नगरी बिहान भयो। सरला पसल गई र पत्रिका किनेर ल्याई। नभन्दै उसको रिजल्ट आएको रहेछ। ऊ डिस्टिङसनमा पास भई। अब मैले उसलाई काठमाडौँ पठाएर पढाउने सोचे। छोरी, अब तिमी काठमाडौँ गएर पढ है, मैले भने। यहाँ पनि राम्रा कलेजहरू छन् बा, म तपाईँसँगै बसेर पढ्छु। उसले मैले भन्दा पाएको कुरा गरी। ऊ भर्खर 16 वर्ष पुगेकी थिए, तर कुरा भने परिपक्व गर्थे। सायद समय र परिस्थितिले सिकाएको होला यस्ता कुराहरू। पाठशालामा भन्दा समयले जिन्दगीको प्रयोगशालामा पढाएको पाठ बढी प्रभावकारी हुँदो रहेछ सायद। त्यस्तो होइन छोरी, उता यहाँभन्दा धेरै राम्रा कलेजहरू छन्, त्यहाँ धेरै अवसरहरू छन्, सुविधा पनि उतै छन्। त्यसमा तिमीलाई घर बाहिरको सङ्घर्षहरू थाहा छैन, त्यसैले तिमी त्यहाँ जान पर्छ, मैले भने। सहरको अवसरमा हराउनेहरूले बाआमा भुल्न सक्छन् बा। म तपाईँकै सामिप्यमा बसेर घरेलु वातावरणमा यहीँ पढ्न चाहन्छु। पहिला स्कुल यहीँ पढेर मैले राम्रो नम्बर ल्याएर मैले पास गर्न सकेँ भने अब कलेजमा चाहिँ किन सक्दिनँ र? उसले भनी। मलाई विश्वास छ छोरी, तिमीले मलाई भुल्ने छैनौ। अवसरले सबैलाई अवसरवादी बनाउँदैछ भन्ने होइन, मैले सम्झाएँ। नाइ बाबा, म कतै जान्न, उसले तर्क छोडेर भावनात्मक कुरा गरी। यो भावनाको कुरा कति धेरै निर्मम हुन्छ, यसको अघि कुनै तर्कहरूको केही लाग्दैन। मैले तिम्रै राम्रोको लागि भनेको हुँ छोरी, मैले थप कर गरेर भने। बा, यस्तो कुरा गर्नुहुन्छ भने खाना खान्न। ऊ खाना छोडेर सुत्ने कोठातिर लागि। होइन छोरी, मैले त्यत्तिकै भनेको मात्र हो, आऊ खाना खाऊ, मैले फकाएर खाना खान लगाएँ। उसले गाउँकै कलेजबाट विज्ञान विषयमा +2 पास गरी।